माला हरिहरको पुरा भए भरको मालाई। नारायण हरे। हे राम हे राम, यस्ता प्रश्न सुनेर सुत मुनिले हाँसेर भन्नुभयो, यसको कारण भन्दछु सुन सबै अत्यन्त राम्रो छ यो। नारायण हे बाबु साह्रै राम्रो छ, साह्रै राम्रो। भागवतका लीला अति रहसिला साह्रै राम्रो। हरे नारायण हरे। हे राम हे राम, यसरी नैमिषारण्य क्षेत्रमा जब 88,000 ऋषिहरू जम्मा भएर यो धर्मको बारेमा चर्चा गरिरहनु भएको थियो, तैपनि सबै जान्ने हुँदैनन्। 88,000 ऋषिहरूमा पनि कसले आएर चाहिँ जान्ने भएर यो कथा बताइदेला भनेर बाटो हेरेर बसिरहेका 88,000 ऋषिहरूले बाटो हेरिरहेको बेलामा जब त्यसै मौका पारेर सुखदेव स्वामी महाराजको त्यही नैमिषारण्य क्षेत्रमा नारायण हे बाबु भयो सवारी, सारा
पऱ्यो अब बना दिइहाल्नु पर्यो। यो साथीहरू भएको बेलामा होस् क्या मेरो।
अलिकति उतो
भयो सवारी।
बा अलिकति त्यो
सीताराम बानिया भाइलाई लेख्नु राम्रो लेख्नु त यो उसो भाइलाई लेख्नु भाइ,
हेर्दा हेर्दा देख्दा देख्दा
होइन, त्यही हुन्छ, केही फरक परेन।
अन्यथा नरिसाउ।
त्यहाँ आउँछ बुवा गर होला।
भाइलाई लेख्नु
नारायण हरे। हे राम हे राम, यसरी 88,000 ऋषि जम्मा भएर नैमिषारण्य क्षेत्रमा जब चाहिँ धर्मको बारेमा चर्चा गरिरहेका बेलामा नारायण हे बाबु चर्चा धर्मको सबैतिर चर्चा धर्म,
3155 रुपियाँ, 3155, 155, 155,
गाउँ घर
एउटा मिस्टेक भयो नि, यसमा लेखियो
चर्चा।
छैन, लेखेको छैन।
त्यो स्वर्गीय माता भगवती बानिया हुनु स्क्रिनमा जे भए नि भयो। बाबु ल, स्वर्गीय माता भगवती बानियाको नाममा।
नारायण हरे। हे राम हे राम, यसरी चर्चा चलिरहेको छ। धर्मको बारेमा चर्चा गरिरहेका 88,000 ऋषिहरू माझ सुखदेव स्वामीको जब सवारी भयो, सुखदेव स्वामीलाई देख्ने बित्तिकै 88,000 ऋषिहरू जुरुक्क उठेर के भन्न लाग्नुभयो भनेदेखि, कसरी स्वागत गर्नुभयो भनेदेखि उच्च आसनमा राखेर अर्धाधिकारी सुयोग्य रीतले राखेर सिंहासन जोडी हात भने विनम्र स्वरले आनन्द मानिकन।
स्वर्गीय माता के अरे? भगवती बानिया।
नारायण हे बाबु दुई हात जोडेर, कति राम्रो दुई हात जोडे
हुनमा रहने, हुनमा थिए, हुनमा निवासी,
पूजा गरे पाउमा परे दुई हात। नारायण हरे। हे राम हे राम, यसरी दुई हात जोडेर पूजा गरे, पाउमा परे। अनि के भन्नुहुन्छ 88,000 ऋषिहरू भने सुखदेव स्वामी महाराज, हे गुरु, आज हामीलाई यस कथाभित्र रहेका, यस किताबभित्र रहेका कथा बताइदिनु भयो भने बडो कृतज्ञ हुने थियौँ।
हुनमाठ निवासी स्वर्गीय माता भगवती बानिया ज्यूबाट श्रीमती
हामी केही नजान्ने अज्ञानीलाई केही बुझाइदिई बक्सियोस् प्रभु भनेर बिन्ती चढाउनुहुन्छ 88,000 ऋषिहरू। अनि सुखदेव स्वामी महाराजले के भन्नुभयो भनेदेखि, हे प्रभु, यो कथाभित्र त असाध्यै राम्रा यस्ता चाहिँ छन् कि जसले चाहिँ जन्म र मृत्युको भयलाई हटाउँछ। यो कथा राम्ररी बुझ्यो भने जन्मदेखि डर हुँदैन, मृत्युदेखि पनि डर हुँदैन। जो मर्न डराउँदैन ऊ जन्मिँदै जन्मिँदैन। किन मर्नै पर्दैन, जन्मिनै पर्दैन, जन्मिनै पर्दैन, मर्नै पर्दैन। यस अर्थले गर्दा जसले जन्म र मृत्युको भय छिटै नासिन्छ संसारमा, जसले बढ्छ प्रवाह भक्ति रसको श्रीकृष्णको पाउमा। नारायण हे बाबु भनौ कि नभनौ, भन कि नभन। कोहीको आँसु झरला कोहीलाई मर्का परला भन कि नारायण हरे। हे राम हे राम। यसरी जब चाहिँ नि सुखदेव स्वामी महाराजले जब सुनाउन लाग्नुभयो अनि यसभित्र रहेका कथा त सुन्नुभयो भने तपाईँहरू अति आनन्दमय छ भनेर सुनाउन लाग्नुभयो।
त्यो चिन काट्दै हो, चिन च्यातिन्छ।
नारायण हे बाबु सुन राम हरि, सबैजना सुन राम राम। यसमा एउटा गुण छ परन्तुलाई हुन छ सुन। नारायण हरे। हे राम हे राम। यसरी जब चाहिँ नि सुखदेव स्वामी महाराजले बताइसकेपछि 88,000 ऋषिहरू के भन्नुहुन्छ भने अघिसम्म यो के हो के हो भनेर अल्मलिनु भएको जब कथाको सार वस्तु बुझ्दै जानुभयो अनि के भन्नुभयो सो 88,000 ऋषिहरूले भने सुन्छौँ यही कथा भनेर सबले बिन्ती गरे थिए। जब लागे भन्न बुझाई सुत मुनिले आनन्द मान्दै तब। नारायण हे बाबु लागे बताउन ए बताउन
त्यो पनि सही गरेर।
हर साई मन गरे कन लागे। नारायण हरे। हे राम हे राम। अति हर्ष मानेर बताउन लाग्नुभयो। 88,000 ऋषिहरू निमग्न भएर सुनिरहनु भयो। अनि त्यसै बेला अवसरमा के भन्नुहुन्छ भनेदेखि जब 88,000 ऋषिहरूलाई बुझाएर के भन्नुहुन्छ भनेदेखि जब चाहिँ नि भक्ति ज्ञान नबढिकन चाहिँ नि यो विशुद्ध भागवत कथा पनि प्यारो हुँदैन, सुन्न सकिँदैन, पिउन जानिँदैन भनेर जब बताउनुहुन्छ, भक्ति ज्ञान बढी विशुद्ध मनमा वैराग्यको भावना चाँडै प्राप्त हुने सबै तरहका कल्याणको कामना। त्याग्न त्याग्न धर्म सुकर्म घोर कलीमा पापी बनी दुर्जन, तिनको मुक्ति हुने उपाय सजिलो भन्नुहोस् विचारिकन। नारायण हे बाबु लौन बताइदेऊ सबै आज लौन बताइदेऊ। मेरो माया लाग्छ भने लौन। नारायण हरे। जब यसरी माया लाग्छ भने बताइबक्सियोस् भनेर सुखदेव स्वामी महाराजलाई 88,000 ऋषिहरूले सोधनी गर्नुभयो। अनि त्यसै बेला अवसर पारेर जब चाहिँ 88,000ले सोधनी गरिरहेपछि यसलाई के उपाय होला, कलिकालमा के के गर्नुपर्छ, धर्मदान के गर्नुपर्छ, तर पनि हामीले केही गर्न जानेनौँ, सकेनौँ। नजाने शिवको गरेर पछिको जन्जाल मेटिदियौँ, न स्नान व्रत तीर्थ दान जपले स्वर्गै पनि आर्ज्यौँ। पौशाला फुलपाटीले न यही नामै चलाइदियौँ, एउटै त्यही पुरुषार्थ सिद्ध नगरी यो जन्म फालिदियौँ। नारायण हे बाबु जीवन खेर गो, तिम्रो हाम्रो जीवन खेर, आधा उमेर गइगयो मर्ने बेला भइगयो जीवन खेर। नारायण हरे। हे राम हे राम।
एउटा कुलपाटी कसैलाई पँधेरो बनाइदिन सकिएन, कसैलाई पानी खान तिर्खाएको व्यक्तिलाई कुवा खनाइदिन सकिएन। आखिरी आफ्नो पेट भर्ने भन्दा बाहेक जन्मेर केही पनि गर्न सकिएन। जीवनमा मनुष्य भएर जन्मेर न परोपकार गर्न केही नसकिकन मर्नु पर्दाखेरिको बडो पीडा र दुःख छ। यस अर्थले आफू मात्रै अगाउनु त जो पनि अगाउँदछ। अगाउनका हरेक उपायहरू छन्। पानी मात्रै निराहार खाएर पनि, निराहार बसेर पनि, निराहार भने जल पनि हुन्छ, निर भनेको जल हो, निराहार भनेको पुरै व्रत होइन, निराहार भने पानी पिएर बस्ने व्रत हो, फलाहार भनेको फल खाएर बस्ने व्रत हो। यस अर्थले गर्दाखेरिमा आखिरी जसरी भए पनि बाँच्नु त छ यो संसारमा, तर बाँचेर अर्कालाई पनि बचाउन सकियो भने नारायण ए बाबु रामराई हुन छ हामीलाई राम राई हुन छ। मरेर जाँदा बाँडेर खाँदा राम राई हुन। नारायण हरे। कठैबाट के हुन्छ, बाँचिरहनेलाई मरेर जाने जान्छ। बाँचिरहने के भन्छ, ओहो मेरो साथी सधैँ खाजा लिएर आउँथ्यो, मलाई नदी खाँदैन। आखिरी बचाउने तरिका त्यो पनि हो। एक घरमा भुटेको मकैले दुई घर पालिन्छन्। किन त भन्दा दया माया हुनुपर्दछ। यो गरिब हो, यो चाहिँ निमुखा हो, यसले खान पाएको छैन भनेर हुनीले लगेर एक बोल्टो मकै दियो भने उसको पेट चाहिँ गरिबको पेट भरिनेछ। यस अर्थले गर्दाखेरि दया माया सबैमा हुनुपर्छ। तप गर्नु, जप गर्नु, माया गर्नु, दया गर्नु। संसार रूपी सागरमा जन्मिसकेपछि एक दिन अवश्य जानुपर्नेछ। यो भवसागर सिन्धु छोडेर जाँदा ओरत्र परत्र सबल हुने काम सबैले गर्न सकियो भने नारायण ए बाबु जाउला भएको न सरारा जाउला भएको न।